सडकको महानिर्देशकज्यू अनि सडकको डी हिसाब अनि सडकको सुई हिसाब अनि हाम्रो जिल्लाको सिडिओ सर, एसपी सरहरू, स्थानीय जनप्रतिनिधि, भन्सार प्रमुखहरू, सबै व्यापार व्यवसायीहरू सबै बसेर कुरा के निचोड भयो भने अब यो पहिरो एक्कासी खोल्न नसकिने कुरा भोलिदेखि नै उहाँहरूले लागेर गाउँ पनि बचाउने र बाटो पनि बनाउने भन्ने एउटा निर्णय त निकाल्नुभयो होइन। यसमा अब पक्की बाटो चाहिँ अहिले नबन्ने, अस्थायी बाटो निकाल्ने भन्ने एउटा निचोड निक्ल्यो। निक्ले पनि अब अहिले अझै पनि उहाँहरू मिटिङमै हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। जुन सडकको टोली चाहिँ अब अस्थायी बाटो चाहिँ उहाँहरूले 2 दिनमा हामीलाई निकालिदिने, गाडी छिर्ने गरी, मतलब कति 6 मिटरको बाटो चाहिँ खोलिदिने, सिङ्गल गाडी छिर्ने गरी बाटो बनाइन्छु भन्ने एउटा आश्वासन दिनुभयो हाम्रो सडकको निर्देशकज्यूहरूले। हामीलाई त्यही चाहिँ एकदम खुसी लागेको छ। अब उहाँले छिटोभन्दा छिटो हामीलाई सडक चल्ने बाटो छिटो खोलिदिनु पऱ्यो र अब गाउँ जोगाउने कुरा त अब गाउँ पनि जोगाइदिनु पऱ्यो। गाउँ जोगाउने कुरामा चाहिँ फेरि एकैचोटि हुँदैन। अब त अस्थायी थाहै एउटा ठुलो टेन्डर पारेर अनि गाउँ जोगाउने भनेर उहाँले आश्वासन दिनुभयो। खासै उपाय केही रहेन, किनभने जति सामान हामीले जिम्मा लिएको थियो त्यो सबै सामान कुही पनि सक्यो। अब बोकाएर ल्याउने हामीले बोकाएर पनि ल्याइरहेको छु। अब दसैँ तिहारको यो दसैँ तिहारलाई लज्जित गरेर ल्याएको लत्ता कपडा, यो फ्याक्ट्रीको सामानहरू चाहिँ हामीले उहाँहरूलाई काठमाडौँ पुऱ्याउन सकिँदैन अहिले, अझै पनि सकिँदैन। अब अझै पनि 2 दिन या 3 दिनपछि लग्यो भने सामान बिक्री पनि हुँदैन। यो सबै मार व्यवसायलाई पनि पऱ्यो, ट्रान्सपोर्टलाई धेरै पऱ्यो चाहिँ, किन ट्रान्सपोर्टको जति पनि डिटेन राखेको सबै हामीले पनि तिर्नुपर्ने, ट्रान्सपोर्टले पनि तिर्नुपर्ने हो, डिटेन राखेको पनि गोदाममा राखेको पनि। अब अहिले पनि तत्काल 2 दिनमा बाटो सडकले बनाइदियो भने अझै पनि सामान लगेर हाम्रो बिक्री पनि हुँदैन। यो सम्पूर्ण यसको घाटा चाहिँ ट्रान्सपोर्टले नै बेहोर्नु पर्ने हुन्छ।
1500 कन्टेनर सामग्री जान पर्ने, त्यो सम्पूर्ण तिब्बतको भूभागमा अड्केर बसेको छ होइन। अब त्यसको साथसाथै हामीले अझ पनि केही समय छ, अझ केही 2-4 दिन समय छ, 2-4 दिनभित्रमा काठमाडौँमा सामान पुर्याउन सक्यो भने अहिले हामीले नेपालको विभिन्न ठाउँमा सामग्री पुर्याउन नसके पनि कम्ती अनि काठमाडौँको आसपास भएका जिल्लाहरूमा हाम्रा सामग्रीहरू पुगेर बित्ने अझ पनि सम्भावना छ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो पनि सम्भावना भयो भनेदेखि मोटामोटी मलाई जहाँसम्म लाग्छ हामी नेपाली व्यापारी व्यवसायीहरूको सामग्री चाहिँ विभिन्न के तपाईँको केरुङ, ल्हासा, सिगर्चे, नेलम र यतापट्टि यो नेपालपट्टि आएर चाहिँ बसेका सामग्री भयो, तपाईँको खासामा चाहिँ तपाईँको लोड भएर बसेका कन्टेनरहरू भयो, यी सबैको चाहिँ पूर्ण रूपमा भोलिको दिन क्षति भएर चाहिँ सामान नबिक्ने हो भने मोटामोटी 50 अर्बभन्दा बढीको लगानी चाहिँ तपाईँको हाम्रो तिब्बतको भूभागमा फसेर बसेको छ।
जस्तो मन्त्रालयमा सचिवहरूसँग कुरा गर्छु, नयाँ माननीय मन्त्रीज्यू आउनुभएको उहाँसँग पनि कुरा गर्छु। यो गरेर अब चिनिया पक्षसँग पनि एक चरण अझै अब उहाँहरूलाई पनि त्यसै नो भन्ने किन होइन, अझै एकपल्ट हामी बसेर र हामी नेपाली पक्षबाट गर्नु पनि हामीलाई बजेट समस्या छैन। त्यस कारण हामी त्यो बसेर अब यसलाई यो नाकालाई असाध्यै महत्त्वपूर्ण स्थान दिएर हामी लङ टर्म सल्युसन पनि निकाल्छौँ।